धर्म सम्बन्धीको कुरा थोरै तपाईँहरूसँग राख्न गइरहेको छु। यो दुनियाँ, यो हाम्रो देश नेपाल मात्र नभएर यो सारा संसारको देश, यो सारा सृष्टिमा जब धर्मको कुरा गर्छन् नि, यो दुनियाँमा कहीँ धर्म छैन। यो धर्म भन्नु नै भ्रम हो। यो मैले यति बुझेछु, धर्म भन्नु सबै भ्रम हो र तपाईँ हामी मूर्खलाई धर्म हुन्छ भनेर भ्रममा खाँद्नु, अलिक चतुर दिमाग हुनेहरूले खाँदिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो धर्म यो दुनियाँमा छैन। र धर्म भनेको चाहिँ के हो भने तपाईँको मैले बुझेको चाहिँ धर्म गर्नेले चाहिँ खानु भएन कि खानै भएन, हत्या हिंसा गर्नु भएन, सबै कुरो गर्नु भएन। तर भने सबैले खाइरहेको छ, सबैले हत्या हिंसा गरिरहेछ यो र पृथ्वी लोकमै सबैतिर पापै पाप भएको देखिन्छ। त्यसले गर्दाखेरि धर्म धर्म भनेर धर्म पछाडि नकुद्नु होला मूर्ख भएर, कि तपाईँहरूले बुझ्नु होला आजदेखि यो संसारमा चाहिँ पापै पाप छ रहेछ भन्ने कुरो बुझ्नु होला। किनकि हामीले हरेक किसिमबाट अर्काको हत्या गरिरहेका हुन्छौँ र अर्काको मासु खाइरहेका हुन्छौँ र तपाईँको मानिसहरू मात्रै नभएर हरेक प्राणीमा अपराध हुन्छ। तपाईँको चराचुरुङ्गीले पनि किरा फट्याङ्ग्राहरूलाई मारेर खाइरहेको हुन्छ, उनीहरूले नै अपराध गरिरहेको हुन्छ। एउटा पन्छी नै अपराधी भइरहेको हुन्छ, त्यो पन्छीलाई फेरि अरू ठुल्ठुलो पन्छीले खाइरहेको हुन्छ। समुद्रमा हेर्नुहुन्छ भने माछैहरू अपराधी हुन्छ, सानो माछालाई ठुलो माछाले मारेर खाइरहेको हुन्छ। कि ऊ बाँच्नुको लागि खान त खायो तर नि पाप नगरिकन बाँचिँदैन भन्ने कुरो यो सृष्टिमा बुझिन्छ। र तपाईँको जसले हत्या हिंसा गर्छ र अरूको जीवन खान्छ, अरूको के अरे जीवन लिन्छ अनि ऊ बाँच्दछ। तर भने यो सृष्टिमा सबै पापै पाप छ, धर्म छैन। र तपाईँको मलाई लाग्छ मानिसहरू चाहिँ कम्तीमा पनि अपराध नगरिकन बाँच्न सक्छ भन्ने खालको एउटा सोच चाहिँ हो। तर पनि मानिसहरूले पनि अपराध नगरिकन उनीहरू बाँच्न सक्दैन। कि एउटाले अर्कोलाई हत्या गरेर उसको सारा सम्पत्तिहरू लुटेर ऊ बाँचिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो सृष्टिमा काहीँ के अरे धर्म छैन, यो पापै पापको दुनियाँ, यो अपराधको दुनियाँमा तपाईँ हामीले धर्म नखोजौँ। र जहाँसम्म मैले बुझेको चाहिँ तपाईँको यो दुनियाँ भनेको अपराधको दुनियाँ हो र पापको दुनियाँ हो र तपाईँ हामी सबै पापी छौँ। जसले धर्म कुरा गर्नुहुन्छ उहाँले चाहिँ हामीलाई भ्रम पार्न खोजेको मात्रै हो र ऊ आफै पनि भ्रमित के अरे मानसिकता लिएर हिँडिरहेको हुन्छ र उसले धर्म खोजिरहेको हुन्छ। उसले धर्म एउटा उदाहरण लागि जसले धर्म प्रचार गर्छ नि, त्यसले त्यो धर्म प्रचार गर्नेले के अरे अर्काको मासु अहिलेसम्म खाएको छ, खाएको छैन? त्यो सबभन्दा ठुलो कुरो हो। यदि अर्काको मासु खाएको छ भने, अर्काको जीवन खाएको छ भने त्यो पापी हो। अनि आफै पापी छ भने किन धर्म खोजिराख्नु? त्यसले गर्दाखेरि आइन्दादेखि चाहिँ मलाई लाग्छ यो दुनियाँमा धर्म नखोजौँ, सबै हामी तपाईँ पापी पापी छौँ र पापै पापको संसारमा तपाईँ हामी मुछेर बसिरहेछौँ र सबै यो सृष्टिलोकमा जति पनि प्राणी छ सबै अपराधी र पापी हो मेरो नजरमा। र मैले बुझेअनुसार सबै अपराधी पापी हो र यो संसारै पापको संसार हो। यो धर्म भन्ने छँदै छैन यहाँ, है त। यो संसारमा धर्म छैन मैले बुझेको अनुसार र तपाईँहरूले पनि बुझ्नुहोला कि अर्काको के अरे प्राण हत्या गरिन्छ, अरूलाई मारिन्छ, अरूको मासु खाइन्छ भने तपाईँ हामी सबै पापी हौँ। त्यसले गर्दाखेरि धर्म धर्म भनेर मठ मन्दिर गइराख्नुपर्ने, देवी देवता मानिराख्नुपर्ने कुरो छैन मैले बुझेको चाहिँ, है त।